63 64 65 66 67 68।
तपाईँले गरेको एउटा त्यो गल्तीको सजाय उनीहरूले पाइरहेछन् होइन?
हो पाए।
त्यो
शिशिर सरले व्यक्तिगत सहयोग चाहिँ फिर्ता लिनु भएन, यो संस्थागत बाहिरबाट पठाएको हो।
यो मैले लिएँ र म यही मिडियामा त भन्न चाहन्छु कि यो सहयोगीहरूले मलाई एकखेर सम्पर्क गरिदिनु होला, जसले मलाई पठाउनु भएको थियो। म पनि प्रयास गर्छु सम्पर्क गर्ने। उहाँ हामीले बाहिर घन्टौँ कुर्यौँ, घन्टौँ कुरिसकेपछि पुष्पाजी तल निस्किन अलिक गाह्रो मानिरहनु भएको थियो। पुष्पाजी धेरै मिडिया हुनुहुन्छ, तपाईँ होपलेस नभइकन आफ्नो कुरा राख्नुहोस्। तपाईँ चाहिँ अहिले चाहिँ गलत साबित भइसक्नु भएको छ, त्यसकारण पनि तपाईँले सबै कुराहरू वृत्तान्त बताउँदा अब निको हुन्छ। तपाईँलाई गर्ने कानुनी उपचार कानुनले गर्ला, तर हामी पत्रकार ठगिएका छौँ, हामीलाई गलत सूचना प्रवाह गर्न तपाईँले बाध्य बनाउनु भएको छ, त्यसकारण पनि तपाईँले सबै कुराहरू गर्नुपर्छ। अब तपाईँले एउटा च्यानललाई, युट्युब च्यानललाई भनिसक्नु भएको छ कि यो नाटकीय खेल हो, हामीले बच्चा त्यो राख्नेदेखिकै सेटिङ गरेर आमा र म बिचको सेटिङ हो भन्नुभएको छ।
सहयोग राम्रै किसिमले भनेर दिएको थिएँ मैले, मेरो छोरीले बाहिरबाट पठाएको हो होइन, के राम्रै हुन्छ भनेर दिएको, तर यस्तो सुनिएको नराम्रो कुरा।
सरको आफ्नो नाम भनिदेऊ न।
मेरो अमर कटुवाल हो मेरो नाम, मेरो छोरी युएसबाट अलका कटुवालले पठाएको।
छोरीले के भन्नुभयो उताबाट, दुःख मान्नुभयो होला?
मेरो धेरै दुःख माने नि, यस्तो कस्तो नराम्रो घटना मैले थाहा पाएँ ड्याडी, यस्तो होला भन्ने सोचेको थिइनँ, मैले राम्रै कामको लागि पठाएको थिएँ भनेर भन्नु छोरीले।
यसरी मेरो सहयोगीहरूलाई त चित्त दुखाउनु भएन नि, उहाँले त टोटल्ली फेक देखेपछि त उहाँदेखि रिस उठेछ, उहाँको संस्थादेखि रिस उठेछ, पैसा फिर्ता ले भन्नु स्वाभाविक पनि हो नि।
हो भएन, हजुर हो।
यो पनि भोलि गएरखेरि उहाँहरू पनि मिलमतमा चाहिँ यस्तो गर्न थाल्नु भएछ भने मिडिया पनि त ऊ हो नि त, बदनाम हुने हो नि त भोलिबाट।
मैले आज सहयोग फिर्ता नलिँदा पैसा किन मागिनस् भन्ने प्रश्न पनि मलाई आउँछ।
तर सायद नेपालको इतिहासमा समाजसेवाको संस्थाले यति ठुलो यो ऊ गरेको, नाटक गरेको चाहिँ यो पहिलो पटक होला।
धजी उडाएको नाटक हो।
मिडियामा आएर तपाईँ माइन्ड नगर्नु होला, किनभने यसमा तपाईँले कसैको ज्यान लिनु भएको छैन, कसैलाई व्यक्तिगत रूपमा लिए भन्नुभएको छैन। तर कुरा के भयो भने त्यो बच्चा जसरी भेटियो र जसरी इमोसनल ब्ल्याकमेलिङ भयो नि, मान्छेको संवेदनामाथि खेलियो नि, त्यसले मान्छेहरू ज्यादा लज्जित र ठगिएको महसुस गरे। पैसा ठुलो कुरो होइन म्याम, पैसा भने आउँछ जान्छ, सवाल इज्जत हो। तपाईँको यो संस्थाको प्रतिष्ठा हो, तपाईँको यो केयर सेन्टर, तपाईँको यो केयर सेन्टरको आज रेपुटेसन हेर्नुहोस्।
तपाईँले बच्चा त्यो फेला पारेपछिको फर्स्ट इन्टरभ्यू कुन युट्युबमा दिनुभएको थियो?
यो भन्नु ए ल, यो प्रश्नको जवाब दिनु।
19,000, उहाँको 15, उहाँको
पुष्पाजी,
14,000, उहाँको 15, 5।
एकैछिन, कुन इन्टरभ्यू कुनमा दिनुभयो फर्स्ट?
कुनमा मैले दिएँ मलाई यादै छैन। त्यो दिन एकदमै त्यो भोलिपल्ट मलाई यादै छैन सर।
जे होस् त्यो कतातिर सुन्नुभयो, उहाँले पनि तपाईँलाई कल गरेर आउनुभयो जसरी हामी आएका थियौँ।
अँ, कतातिर
कति दिनुभयो इन्टरभ्यू? यसो गरौँ न सर, पैसा अब पीडितलाई फिर्ता गरौँ।
एकदम एकदम
सरको कति?
14।
14। ल होइन, म उहाँलाई दिन लगाउँछु। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14। यो 14 आयो है यहाँ, दिनुहोस् उहाँलाई।
14।
पाँच कता गयो त?
5 खै, 5वटा हात्ती।
5 यता छ सर।
रूपाजी 5,000 रुपियाँ अब
ल
यो 5,000 रुपियाँ।
ल विष्णु भाइ अगाडि दिनु त उहाँ।
हजुर
Thank you पुष्पाजी।
यो लिइदिनुहोस्।
मैले अरू सेरेलेकहरू अरू चक्लेटहरू पनि ल्याएर दिएको छु केटाकेटीलाई है,
हजुरले एकचोटि यो मास्क खोलेर आफ्नो अनुहार पनि
होइन।
केटाकेटीलाई अरू सेरेलेक चक्लेटहरू पनि ल्याएको छु, त्यसको म पैसा लिन चाहन्न होइन, मैले राम्रै कामको लागि भनेर तपाईँलाई दिएको थियो, तर यस्तै भयो, ठिकै छ।
हजुर,
ल
ठिक छ। मैले सेरेलेक्सहरू पनि राखिरहेको छु होइन, चक्लेट चाहिँ बच्चाले खाए।
ठिकै छ, तपाईँ आफ्नो युज गर्नु है। मैले सेरेलेक ल्याइदिएको छ, चक्लेट तपाईँ मेरो विषयमा म आएको तपाईँलाई थाहा छ नि त होइन, बुझ्नुभयो?
ल हेर्नु त, मान्छेको तपाईँप्रतिको आदर यति हुँदा पनि नेपाली दयालु र सहनशील छन्।
तर त्यसको पैसा चाहिँदैन मलाई पुष्पाजी, हेर्नुहोस् त्यसको पैसा चाहिँदैन, ठिक छ है, आफ्नो यो पैसा चाहिँ म ल्याएर तपाईँसँग फोटो खिचेर आएको छु नि त मैले।
ल विष्णु भाइ हजुर यता गइदिनु होला।
हस्।
ल सर, उहाँ विष्णु भाइलाई दिनु।
हाम्रो विष्णु बुढाथोकी युट्युबर साथी पत्रकार हुनुहुन्छ, उहाँको तपाईँले व्यक्तिगत गर्नुभएको थियो?
उहाँ पत्रकार हुनुहुन्छ, your स्टोरी च्यानल. एक
होइन, यो इजरायलमा बस्ने 4जना दिदीहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ केही रकम पठाउनु भएको थियो, पीडित भएको ठाउँमा चाहिँ बाँडेर दिनु होला भन्नुभएको थियो।
ए ए ए ए
अनि बाँकी पैसा अन्त पनि दिएको छु होइन, तर यो पैसा अब मैले व्यक्तिगत दिए भए माग्ने थिएन, पीडितले सहयोगी दाताहरूले दिनुभएको छ, उहाँहरूलाई पनि तपाईँले भने जस्तै आक्रोश छ होइन, गलत ठाउँमा सदुपयोग भयो नि त, त्यो गलत ठाउँमा सदुपयोग नहोस् भनेर यो पैसा चाहिँ म अन्य पीडितलाई दिनेछु।
हो, घिउ कहाँ पर्छ थालैमा। 1 2 3 4 5 तपाईँ दिनु होला उहाँलाई, पत्रकार विष्णुजी।
हस् म्याम, नराम्रो नसोचिदिनु होला है।
होइन होइन, त्यस्तो होइन।
इभन भोलिको दिनमा तपाईँले संस्था राम्रोसँग रन गर्नुभयो, तपाईँलाई गाह्रो भयो, यहाँका नानीहरू चाहिँ समस्यामा परे भने सहयोग दिबेरी हामी नै हुन्छौँ।
हो ल मेरो तर्फबाट चाहिँ ती बाबु नानीलाई 10,000 तपाईँले राम्रोसँग खर्च गरिदिनु होला।
होइन, त्यति बेला सोध्छ र आजको इन्टरभ्यूबाट धेरै कुरेर गरिएको यो इन्टरभ्यूबाट यो भित्री रहस्यको बारेमा सम्पूर्ण पर्दाफास हामीले गर्ने प्रयास गऱ्यौँ र चाहिँ अब सही गलत के कसो भन्ने कुराहरू पक्कै पनि कमेन्टमा आउलान् र हामीले सम्पूर्ण जिम्मा दर्शकलाई छोडिदिएका छौँ। हामी पक्कै पनि मिडिया एउटा सम्पूर्ण मिडियाहरू एउटा सहानुभूति पाएर एउटा बच्चाको सिम्पथीले गर्दाखेरि होइन, त्यो बच्चाको चाहिँ उद्धार होस् भन्ने हिसाबले नै आउनु भएको थियो सबैजना। हामी पनि त्यसै गरी आएका थियौँ र हामीमाथि पनि प्रश्न उठेका छन्, ती कुराहरूलाई पनि क्लियर गर्ने प्रयास गऱ्यौँ र इन्टरभ्यू यस्तै रह्यो। कहीँ कतै कसैको चित्त दुख्यो, पुष्पाजीलाई पनि भन्न चाहन्छु तपाईँले गल्ती गर्नुभएको स्वीकार्नु भएको छ, गल्ती गर्नु भएको पनि हो र चाहिँ अब तपाईँलाई के हुन्छ अगाडि त्यो कानुनी राज्यमा छौँ हामी, तपाईँलाई के हुन्छ त्यो पुलिस प्रशासनकै हुन्छ रहबरमा तपाईँले गर्नुभएको काम रहेछ अगाडिदेखि नै, त्यही अनुसारको उहाँहरूले एक्सन लिनु होला।
गरौँला कि पहिला शिशिर सरले पैसा माग्नु भएको छ, त्यो पैसा लिएर आइदिनु पर्यो।
शिशिर सरको कुरा
यही इन्टरभ्यूमै फर्काइदिनु होला त्यो पैसा चाहिँ, त्यो इन्टरभ्यू यही इन्टरभ्यूमा फर्काइदिनु होला।
पैसा ल्याएर दिइहाल्नुहोस्।
ए बाबु
अनि मेरो 5000 रुपियाँ चाहिँ सबभन्दा पहिला मैले 5000 दिएको भनेर बोल्नु भएको छ, त्यो पैसा पनि म फिर्ता माग्न चाहन्छु।
म
ठिक छ, ठिक छ,
अनि
सहयोग कति उठ्यो भन्ने छ हजुरसँग हिसाब?
मैले लेखेर राखेको छु
हिसाब छ टोटल बताइदिनु न,
बताइदिनुहोस् न एकचोटि, त्यो बच्चाको नाममा उठेको कति
तर
कति
उठेको छ?
तर बच्चाको नाममा मात्रै छैन, यो ठुलो नानीहरूको लागि पनि पठाइदिनु भएको छ।
उठेको छ?
अब यहाँ त सबैले बच्चाको नाममा चाहिँ उठेको भनेर चाहिँ अफवाह उडाइदिनु भएको छ होइन, तर ठुलो नानीहरूको लागि पनि ल्याएको पैसा हो त्यो चाहिँ।
तपाईँको हामी विरोधी होइनौँ, तपाईँको सफलता हित नै चाहन्छौँ, असल होस्। ल हेर्नु त, यही मिडियाहरूले
एकछिन त्यहाँ मेरो दिदीलाई
हामी त बच्चा उ गर्नेलाई भेट्न सकिँदैन।
पैसाको उ गर्नु त,
रूपाजी,
यही मिडियाको कारण तपाईँ कति हाइलाइट हुनुभयो, सबले हाई हाई गरे, हामी पनि आयौँ।
रूपाजी,
आज के भयो त? तपाईँको यो जुन खालको नाटक छ त्यसको कारण मान्छे हैरान परेसान भए र यसलाई चाहिँ तपाईँले गहिरोसँग महसुस गरिदिनुहोस्।
रूपाजी,
मैले सरी भनिसकेको छु।
यहाँ आउनु,
आइन्दा एकचोटि मान्छेलाई भगवान्लाई पनि माफी दिइन्छ भने म त मान्छे हो होइन, र अबदेखिका यस्ता दिनहरू चाहिँ दोहोरिने छैन।
यहाँ आउनु एकछिन।
र मैले गरिरहेको काम चाहिँ म निरन्तरता दिन्छु, किन भन्दाखेरि मैले कसैको दबाबले गरेको होइन, मेरो आफ्नै इच्छाले गरेको र घर परिवारको पनि मैले एकदमै सपोर्ट पाएर चाहिँ मैले यसरी गरिरहेको छु। र अबका दिनहरूमा चाहिँ यो कार्यहरू चाहिँ कहिले पनि दोहोरिँदैन र एकदम लगनशीलताका भएर चाहिँ काम गर्ने, काम गर्दै जाँदाखेरि अब कहिलेकाहीँ मिस्टेक भइदियो होइन, फर्स्टचोटि चाहिँ यो मिस्टेक भएको, अबदेखि चाहिँ यो मिस्टेकहरू चाहिँ दोहोरिँदैन।
भनेपछि सबैका सामुन्ने तपाईँले क्षमा माग्नुहुन्छ।
हजुर म सरी नै भन्छु, पहिलो नै मेरो गल्ती हो।
जीवनकै पहिलो गल्ती हो त यो। अच्छा, अब अन्तिम अर्को हुन्छ कि हुँदैन?
अब घरमा सानोतिनो गरिन्थ्यो होला, अब कहिले पनि
तपाईँलाई देश विदेशबाट जति पनि रकम पठाउनु भएको छ होइन, तिनीहरूको लागि पनि एकचोटि सरी भनिदिनु पऱ्यो नि।
देश विदेशबाट सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मनहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरहरूले पठाउनु भएको पैसा बच्चाहरूलाई खाना नदिएर मैले भोक भोकै राखेर त्यस्तो गरेर चाहिँ मैले गरेको छैन। त्यो कुरा बच्चाहरूको मुहार हेरेर पनि तपाईँहरूले थाहा पाउनुहुन्छ कि बच्चाहरूलाई मैले चाहिँ कसरी चाहिँ राखिरहेको छ भनेर। मलाई त्यस्तो बिना लाखौँ लाख रुपियाँ त्यसरी डोनेसन आएको पनि होइन, कसैले 10,000, कसैले 5,000, कसैले बर्थडे मनाइदिनुहुन्छ, कसैले के गरिदिनुहुन्छ, त्यो मात्रै हो। त्यस्तो ठुलो ठुलो अमाउन्ट भनेको मलाई कहिले पनि यसरी मलाई न सरकारबाट छ न एनजिओ आइएनजिओबाट छ, र मैले कसैलेबाट पनि मलाई त्यसरी चाहिँ दिनुभएको छैन। सहयोगी मनहरूले चाहिँ ल तपाईँलाई यति पठाइदिएको छ है, बच्चालाई चाहिँ यस्तो किनिदिनु है भनेर चाहिँ त्यसरी पठाइदिनु भएको छ। अब किताबहरू किन्नलाई पठाइदिनु भएको छ, तर किताबहरू किनेर मैले सबै बच्चाहरूलाई चाहिँ सबै उनीहरूलाई चाहिँ अनलाइन क्लास पनि गराइरहेको छु होइन। यो लकडाउनको बेलामा पनि उनीहरूले पाउनुपर्ने अधिकारहरू मैले सबै त्यो अधिकारबाट चाहिँ कहिले पनि वञ्चित गरेको छैन र म कहिले पनि गर्ने छैन। र सम्पूर्ण मिडियाहरूले चाहिँ अब घर देखिसक्नु भएको छ, तपाईँहरूले कुनै टाइममा पनि छड्के मारेर बच्चा चाहिँ के गर्दैछ भनेर चाहिँ आएर चाहिँ इन्क्वायरी गर्न सक्नुहुन्छ।
यी नानीको असली
अनि तपाईँले सहयोगै आएको छैन भन्नु।
आमा जो अत्यन्तै अलक्षिणा छिन्, ती असली आमा कहाँ छिन् त्यसको बारेमा पनि भन्नु।
पुण्यजी, एउटा सानो एउटा कुरा काट्छु। पुण्यजी एउटा कुरा काट्छु। उहाँले अहिले के भन्नुभयो भने उहाँको संस्थालाई अहिलेसम्म कसैले पनि सहयोग गरेको छैन भन्नुभयो।
उहाँ हो, मैले भन्छु हो, मैले उहाँकै बारेमा
उहाँको भिनाजुको आग्रहमा मैले मेरो साथीलाई भनेर
होइन होइन, क्यास चाहिँ भनिरहेको छु मैले।
ए
आइएनजिओबाट एक वर्षसम्म बच्चाहरूको खानपिनको लागि भनेर
कुन संस्था हो?
पापाज होमबाट चाहिँ
पापाज होम भन्ने संस्थाबाट
पापाज हो।
20,000 बराबरको
एक वर्षसम्म
हो, यो कुरा बताइदिनु
एक वर्षसम्म।
खानेकुराहरू यो अप्रिलसम्मलाई एक वर्षसम्म कम्प्लिट गराएर यहाँनिर पुर्याइदिएको थियो।
हजुर।
तर उहाँले अहिले भन्दाखेरि कसैले पनि गर्नुभएको छैन भन्नुभयो।
होइन होइन, मैले चाहिँ क्यासको चाहिँ कुरा गरिरहेको छु।
सहयोग त क्यास मात्रै हुने कुरा
विदेशबाट
अनि यी असली आमा चाहिँ कहाँ छिन् त?
भएन नि त। अनि
कुन सातपत्रे दुलोमा छिन्?
असली आमा चाहिँ त्यहाँनिरबाट चाहिँ प्रहरीको उसबाट चाहिँ उहाँलाई चाहिँ आम्दा नेपाल कि कहाँनिर चाहिँ लगिएको छ होइन।
नाकमुख देखिएन।
म चाहिँ आइहालेँ, अब त्यहाँ उहाँहरूले कतातिर पठाउनु भयो, के के गर्नुभयो उहाँहरूलाई चाहिँ थाहा हुनु छ।
असली आमासँग तपाईँको भेट त भयो।
यहाँनिर आएपछि चाहिँ मेरो भेट भयो।
अनि बच्चाको जो
अब भनेपछि यो हाम्रो चाहिँ भावनामाथिको खेलबाड, हामीमाथिको प्रश्न हामी खेप्दै जाउँला। अब यो इन्टरभ्यूपछि धेरैजना क्लियर पनि हुनुहुन्छ होइन, देश तथा विदेशबाट चाहिँ सहयोग जसले गर्नुभएको थियो र अबका अभियानमा
सर एकचोटि भनिदिनु,
कसलाई कसलाई पुष्पा रूपालाई होइन, रूपाजी।
सहयोग गर्न चाहनेहरू जो चाहिँ तर्सिनु भएको छ उहाँ
जस्तो त्यो डस्टबिनमा राखेपछि हजुरले प्रहरीलाई त्यहीँ नै खबर गर्नुभयो हो?
मैले यहाँ घरमा ल्याउने बित्तिकै चाहिँ मैले
ए भन्नाले डस्टबिनमा त्यो सरी त्यो उमा कार्टुनमा राख्दाखेरि चाहिँ त्यहाँ चाहिँ प्रहरी चाहिँ त्यहाँ देखेको होइन, त्यहाँबाट चाहिँ त्यो कार्टुनबाट तपाईँले यहाँ ल्याइसकेपछि मात्रै बल्ल खबर
प्रहरीलाई
ल्याएपछि अनि त्यसपछि मैले चाहिँ त्यो बच्चाले चाहिँ अब सु गरेको रहेछ होइन, लुगा सबै भिजेको थियो, त्यो कारणले मैले लुगाहरू सबै उ गरेँ। अनि अब उसले दुध कति बेलादेखि खाएको थिएन होला, अनि मैले बच्चालाई दुधको म्यानेज गर्न थालेँ। प्रहरीलाई पनि मैले खबर गर्दै गरेँ। अनि प्रहरीले के भन्नुभयो भने ठिकै छ, के अरे अहिले राख्नु, अहिले साँझ पर्न लागेको छ, अब तपाईँसँग सुरक्षित छ नि बच्चा भन्दाखेरि।
तर हजुरले त्यति बेला प्रहरीलाई त बच्चाको आमालाई चाहिँ हामीले एउटा सेफ ल्यान्डिङको लागि चाहिँ हामीले यसै गरेको हो भनेर प्रहरीलाई पनि तपाईँले भन्नु भएन।
हामीले जे भन्नुभयो
पनि झुटो बोल्नुभयो, प्रहरीलाई पनि तपाईँले चाहिँ त्यस्तै गराउनु भयो।
हजुर, मैले प्रहरी
होइन, उहाँको स्वभाव देखेर सबै चित खाएका छन्।
सर, मैले सरी भनिसकेको छु। आइन्दा एकचोटि मान्छेलाई भगवान्लाई पनि माफी दिइन्छ भने म त मान्छे हो होइन, र अबदेखिका यस्ता दिनहरू चाहिँ दोहोरिने छैन। र मैले गरिरहेको काम चाहिँ म निरन्तरता दिन्छु, किन भन्दाखेरि मैले कसैको दबाबले गरेको होइन, मेरो आफ्नै इच्छाले गरेको र घर परिवारको पनि मैले एकदमै सपोर्ट पाएर चाहिँ मैले यसरी गरिरहेको छु। र अबका दिनहरूमा चाहिँ यो कार्यहरू चाहिँ कहिले पनि दोहोरिँदैन र एकदम लगनशीलताका भएर चाहिँ काम गर्ने, काम गर्दै जाँदाखेरि अब कहिलेकाहीँ मिस्टेक भइदियो होइन, फर्स्टचोटि चाहिँ यो मिस्टेक भएको, अबदेखि चाहिँ यो मिस्टेकहरू चाहिँ दोहोरिँदैन।
भनेपछि सबैको सामुन्ने तपाईँले क्षमा माग्नुहुन्छ?
हजुर, म सरी नै पहिलो नै मेरो गल्ती हो।
जीवनकै पहिलो गल्ती हो त,
अब घरमा अब
अब अन्तिम अर्को हुन्छ कि हुँदैन?
तपाईँलाई देश विदेशबाट जति पनि रकम पठाउनु भएको छ होइन, तिनीहरूको लागि पनि एकचोटि सरी भनिदिनु पर्यो।
देश विदेशबाट सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मनहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरहरूले पठाउनु भएको पैसा बच्चाहरूलाई खाना नदिएर मैले भोक भोकै राखेर त्यस्तो गरेर चाहिँ मैले गरेको छैन। त्यो कुरा बच्चाहरूको मुहार हेरेर पनि तपाईँहरूले थाहा पाउनुहुन्छ कि बच्चाहरूलाई मैले चाहिँ कसरी चाहिँ राखिरहेछ भनेर। मलाई त्यस्तो बिना लाखौँ लाख रुपियाँ त्यसरी डोनेसन आएको पनि होइन, कसैले 10,000, कसैले 5,000, कसैले बर्थडे मनाइदिनुहुन्छ, कसैले के गरिदिनुहुन्छ, त्यो मात्रै हो। त्यस्तो ठुलो ठुलो अमाउन्ट भनेको मलाई कहिले पनि यसरी मलाई न सरकारबाट छ न एनजिओ आइएनजिओबाट छ, र मैले कसैलेबाट पनि मलाई त्यसरी चाहिँ दिनुभएको छैन। सहयोगी मनहरूले चाहिँ ल तपाईँलाई यति पठाइदिएको छ है, बच्चालाई चाहिँ यस्तो किनिदिनु है भनेर चाहिँ त्यसरी पठाइदिनु भएको छ। अब किताबहरू किन्नलाई पठाइदिनु भएको छ, तर किताबहरू किनेर मैले सबै बच्चाहरूलाई चाहिँ सबै उनीहरूलाई चाहिँ अनलाइन क्लास पनि गराइरहेको छु होइन। यो लकडाउनको बेलामा पनि उनीहरूले पाउनुपर्ने अधिकारहरू मैले सबै त्यो अधिकारबाट चाहिँ कहिले पनि वञ्चित गरेको छैन र म कहिले पनि गर्ने छैन। र सम्पूर्ण मिडियाहरूले चाहिँ अब घर देखिसक्नु भएको छ, तपाईँहरूले कुनै टाइममा पनि छड्के मारेर बच्चा चाहिँ के गर्दैछ भनेर चाहिँ आएर चाहिँ इन्क्वायरी गर्न सक्नुहुन्छ।
यी नानीको असली आमा जो अत्यन्तै अलक्षिणा छिन्, ती असली आमा कहाँ छिन्? त्यसको बारेमा पनि भन्नु।
उहाँले अहिले के भन्नुभयो भने उहाँको संस्थालाई अहिलेसम्म कसैले पनि सहयोग गरेको छैन भन्नुभयो। उहाँको भिनाजुको आग्रहमा मैले मेरो साथीलाई एनजिओ आइएनजिओबाट एक वर्षसम्म बच्चाहरूको खानपिनको लागि
क्यास चाहिँ भनिरहेको छु,
कुन संस्था हो?
भनेर
पापाज होमबाट चाहिँ 20,000 बराबरको
हो, यो कुरा बताइदिनु।
खानेकुराहरू एक वर्षसम्म कम्प्लिट गराएर यहाँनिर पुर्याइदिएको थियो।
एक वर्षसम्मलाई
तर उहाँले अहिले भन्दाखेरि कसैले पनि गर्नु
होइन, मैले चाहिँ क्यासको चाहिँ कुरा
सहयोग त क्यास मात्रै हुने कुरा भएन नि त।
अनि यी असली आमा चाहिँ कहाँ छिन् त? कुन सातपत्रे दुलोमा छिन्?
असली आमा चाहिँ त्यहाँनिरबाट चाहिँ प्रहरीको उसबाट चाहिँ उहाँलाई चाहिँ आम्दा नेपाल कि कहाँनिर चाहिँ लगिएको छ होइन।
नाकमुख देखिएन।
म चाहिँ आइहालेँ, अब त्यहाँ उहाँहरूले कतातिर पठाउनु भयो, के के गर्नुभयो उहाँहरूलाई चाहिँ थाहा
असली आमासँग तपाईँको भेट त भयो?
यहाँनिर आएपछि चाहिँ
अनि बच्चाको जो न्वारन भयो नि, बच्चा हेर्दा कतिले शङ्का 1-2 महिनाकै हो कि भन्ने गरेका छन्।
नै त्यो रिपोर्ट हेर्दाखेरि त्यहाँ डक्टर के अरे प्रहरीलाई मैले सोधेँ, सर कहिले जन्मिएको रहेछ त भन्दाखेरि 6 गते साउन 6 गतेमा चाहिँ त्यो नानीलाई चाहिँ एडमिट गरिएको रहेछ र 9 गते चाहिँ डिस्चार्ज गरिएको रहेछ। मैले त्यो चाहिँ सोधेँ प्रहरीलाई।
शिशिर सर,
अब भनेपछि यो हाम्रो चाहिँ भावनामाथिको खेलबाड, हामीमाथिको प्रश्न हामी खेप्दै जाउँला। अब यो इन्टरभ्यूपछि धेरैजना क्लियर पनि हुनुहुन्छ होइन, देश तथा विदेशबाट चाहिँ सहयोग जसले गर्नुभएको थियो र अबका अभियानमा सहयोग गर्न चाहनेहरू जो चाहिँ तर्सिनु भएको छ उहाँहरू पनि केही हिसाबले चाहिँ उहाँको रियलाइजले गर्दाखेरि ऊ हुनुहुन्छ। अब पछि चाहिँ अब यो भन्छ नि, यो ठुलै केस हो, ठुलै केस हो, यो कानुनी रूपमा के सजाय हुन्छ उहाँलाई त्यो कानुनको जिम्मा कानुनी राज्यमा छौँ हामी होइन पुण्यजी?
निगरानी गरेर
होइन, केस स्टडी इन्क्वायरी गरेर मात्रै अब मिडियाहरू यस्तो केसमा जाने गरौँ के, एउटा मिटिङ गरौँ। मेरो यहाँहरूलाई सुझाव, तपाईँहरूको एउटा मिटिङ होस्, फोन होस्, केस इन्क्वायरी गरेपछि मात्रै गइयो भने चाहिँ अलिकति हामी पनि सेफ साइडमा हुन्छौँ सर।
झाडीमा बच्चा फालेको छ भन्दा चाहिँ केस इन्क्वायरी गर्न लाग्ने त्यो बच्चालाई रेस्क्यु
होइन, यस्तो रेस्क्यु गर्ने कुरा हो, तर प्रशासनसँग पनि अलिकति के हो त भनेर पहिला इन्फर्म।
प्रशासन त इभन हामी आएकै दिन पनि यहाँ मुचुल्का उठाइरहनु भएको थियो होइन, मुचुल्का उठाइरहनु भएको थियो
सबै बुङ्गा बनाएको छ सबैलाई।
यो सेटिङ हो भन्ने कुरो चाहिँ देखियो। यो
केही सेटिङ त्यस्तो सेटिङ
यहाँ पनि 14,000
ए
ल पैसा ल्याएर यहाँ
तपाईँको शुभ नाम के हो?
अहिले दिनु होला।
बच्चाकै लागि दिनुभयो हो?
14, 14,000।
नाम चाहिँ के हो तपाईँको?
नाम के हो?
मेरो नाम, मेरो मिसेको नाममा छ, कला कटुवाल,
के छ नाम? कर्णा कटवाल।
कला कटुवाल
कला कटुवाल।
कवा कवा आर्ट।
14,000 दिनुभएको छ।
कला कटुवाल।
मैले फोटो खिचेर आएको छु।
पैसा ल्याएर चाहिँ अब यहाँ माग्नेहरूको लागि चाहिँ दिनु होला।
ठिक छ।
त्यो बच्चाको हो सहानुभूति देखेर होइन हो।
किन भन्दा त्यो हाम्रो पैसा होइन, त्यो हाम्रो पैसा हो होइन, त्यो नानीहरूको लागि पछि तपाईँले संस्थामा राख्नुभयो र चाहिँ असल रेखदेख गर्नुभयो, जिम्मेवारी दिनुभयो भने हामी आएर गर्नुपर्ने काम छ। उसै गरी चाहिँ मित्रहरूको व्यवहारले
यो काम चाहिँ अलिक छिटो गरिदेऊ, किनभने शिशिरजीहरूको पनि काम छ।
जानुभएको छ पैसा लिनको लागि,
ठिक छ।
हजुर, माथि गएको
जानुभएको छ पैसा लिन एकजना।
जस्तो त्यो डस्टबिनमा राखेपछि हजुरले प्रहरीलाई त्यहीँ नै खबर गर्नुभयो हो?
मैले यहाँ घरमा ल्याउने बित्तिकै चाहिँ मैले
ए भन्नाले डस्टबिनमा त्यो सरी त्यो उमा कार्टुनमा राख्दाखेरि चाहिँ त्यहाँ चाहिँ प्रहरी चाहिँ त्यहाँ देखेको होइन, त्यहाँबाट चाहिँ त्यो कार्टुनबाट तपाईँले यहाँ ल्याइसकेपछि मात्रै बल्ल खबर गर्नुभएको हो।
प्रहरीलाई
ल्याएपछि अनि त्यसपछि मैले चाहिँ त्यो बच्चाले चाहिँ अब सु गरेको रहेछ होइन, लुगा सबै भिजेको थियो, त्यो कारणले मैले लुगाहरू सबै उ गरेँ। अनि अब उसले दुध कति बेलादेखि खाएको थिएन होला, अनि मैले बच्चालाई दुधको म्यानेज गर्न थालेँ। प्रहरीलाई पनि मैले खबर गर्दै गरेँ। अनि प्रहरीले के भन्नुभयो भने ठिकै छ, के अरे अहिले राख्नु, अहिले साँझ पर्न लागेको छ, अब तपाईँसँग सुरक्षित छ नि बच्चा भन्दाखेरि मैले
तर हजुरले त्यति बेला प्रहरीलाई त बच्चाको आमालाई चाहिँ हामीले एउटा सेफ ल्यान्डिङको लागि चाहिँ हामीले यसै गरेको हो भनेर प्रहरीलाई पनि तपाईँले भन्नु भएन। तपाईँ त्यति बेला पनि झुटो बोल्नुभयो, प्रहरीलाई पनि तपाईँले चाहिँ त्यस्तै गराउनु भयो
हामीले जे भन्नुभएको थियो त्यही भन्नुभयो।
हजुर मैले प्रहरी।
है।